हुन्छ, जय मसीह। मेरो नाम चाहिँ ईश्वर कुमार आले मगर। म चाहिँ यहीँ रातमाटी पवित्र चर्चको हो। मैले चाहिँ अब आराधना सङ्गतिमा म चाहिँ अब आउँदा चाहिँ मलाई चाहिँ त्यस्तो लागेको थिएन। मैले त्यस्तो कुरा सिक्छ भनेर। अब मलाई चाहिँ अब धेरै कुराले मन छोएको छ। अब भन्नुपर्दा अब भनौँ न, अब पहिला अब म विगतको दिनमा अब म अलि चाहिँ विगतको दिनमा अब म चाहिँ अब अरूले भनेको नमान्ने, अब जे पायो त्यही खाँदै हिँड्ने, अब त्यस्तो मान्छे थियो। अब अहिले चाहिँ मैले अब यो 7 दिनको यो हाम्रो 7 दिनको स्कुल, वर्सिप स्कुलमा चाहिँ मैले चाहिँ अब धेरै चिज महसुस गर्नु सकेँ। अब म आफ्नो आफ्नो जीवनलाई पनि जस मलाई पहिला चाहिँ अब त्यस्तो लाग्दैन थियो, ए, यस्तो केही पनि हुँदैन जस्तो लाग्थ्यो। अब मलाई चाहिँ अब धेरै कुरा फिल भयो। अनि मेरो मनमा हरू पनि अब धेरै शब्दहरूले, कुराहरूले धेरैले छोएको छ। अब त्यही हो, अब परमेश्वरमा अब अगाडि बढ्नु पर्दछ। अब यति नै हो। हुन्छ, जय मसीह।
सम्पूर्णमा जय मसीह। मेरो नाम सविता परियार, म हेटौँडा 17बाट। अनि मैले यो आराधना स्कुल लिँदै गर्दा चाहिँ मैले आराधना स्कुलमा फरक कुरा के पाएँ भन्दाखेरि, आराधना भनेको चाहिँ मेरो सोचमा चाहिँ आराधना भनेको चाहिँ गाउनु बजाउनु, परमेश्वरलाई महिमा दिनु भन्ने मात्र सोच्थेँ। तर यो स्कुलमा आएपछि मैले फरक कुरा चाहिँ के पाएँ भन्दाखेरि, आराधना भनेको चाहिँ हाम्रो जीवनशैली हो अनि आराधना चाहिँ हाम्रो जीवनबाट देखिनुपर्छ भन्ने कुरा मैले पाएँ। अनि जस्तै मण्डलीमा अब मैले कसरी चाहिँ मेरो भाइ बहिनीहरूलाई मैले सहायता पुर्याउन सक्छु भन्दा चाहिँ मैले आफ्नो जीवनबाट, मेरो जीवनशैलीबाट चाहिँ उनीहरूलाई मैले परमेश्वरको महिमा गरेर म उनीहरूलाई चाहिँ सहायता पुर्याउँछु। मैले कसरी चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ, मेरो जीवनशैलीबाट चाहिँ देखाएर म उनीहरूलाई सहायता पुर्याउँछु।